अब यसरी नै चलिरहेछ होइन। म यस्तो कलाकार क्षेत्रमा चाहिँ होइन सानैदेखि डान्स चाहिँ पहिलादेखि नै गर्थेँ होइन। अनि त्यसपछि चाहिँ अब बाहिर अब नानी भएपछि त अब होइन, जस्तो सुकै भए पनि आफ्नो छोराछोरीलाई राम्रै होस् भन्ने एउटा हजुर होइन, मेरो छोरीको लागि चाहिँ डान्सप्रति पनि रुचि चाहिँ छ होइन, तैपनि गर्न चाहिँ गरेको छैन अहिले। उसको म इन्डियाबाट आएको कारणले फेरि पछि आउन समस्या हुन्छ भनेर मैले म्याडमलाई भनेँ। ए कम्पनीले मेरो भिसा 18 को बनायो।
आउनुभयो?
अनि यहाँदेखि जाने बेलामा चाहिँ अब दूतावासमा गएर होइन एउटा पेपर बनाएर गएको थिएँ। अनि त्यहाँ आफै पनि खटिराखेको छु होइन। यसो अब धेरै चाहिँ होइन, अहिले कोभिडको कारणले गर्दा धेरै मान्छे पनि छैन, 4जना चाहिँ छौँ होइन।
के
टिकटकमा अब छु, डान्स गरिराखेकै छु।
डान्स भने
म मेकअप पनि गर्दिनँ है, त्यसले त्यो डान्स गरेर म फेमस हुन्छु भनेर चाहिँ गरेको होइन। म भाइरल हुनु पनि छैन। टिकटकमा थोरै डान्स जस्तो हुन्छ होइन, आफ्नो शरीरको लागि पनि गरेको हो, एक्सर्साइज जस्तो भन्नाले चाहिँ गरिराखेको छु।
एक्सर्साइज
कहिलेकाहीँ गर्छु, सधैँ चाहिँ अब गरिराखेको छुइनँ। अब डान्स यत्रो उमेरमा पनि गरिराखेको छ भनेर भन्छन् होला कुनैले होइन, सोध्छ होइन। त्यस्तो सङ्घर्ष त होइन धेरै नै गरिएको छ। त्यस्तो कुरा गर्दाखेरि चाहिँ धेरै समय अब जान्छ। कोभिडको कारणले चाहिँ होइन सबैजना सेफ भएर बस्नुहोस् भन्न चाहन्छु। दिदीबहिनीहरूलाई धेरै मोबाइलमा ध्यान हुन्छ है। म पनि एउटा घरेलुमा काम गरेको हो मान्छे, 3 साल मैले पनि दुःख गरेरै आएको हो होइन। दुःख सम्झेर यहाँ पनि राम्रोसँग काम गरिदिनुहोस् होइन।
दूतावास
दूतावासमा छन् कति मान्छेहरू होइन, मैले अब त्यहाँ कतिजनालाई हामी को को 6जना प्रमोटर भएर खटेर म्युजिक भिडियो गरेर म फेमस हुन्छु भन्ने मेरो इच्छा पनि छैन है। विशेष चाहिँ म तिजमा आफ्नै नेपालीपन होइन वेशभूषामा गरेको हुन्छु। अनि यस्तो हो, फेरि अर्को भनौँ न दूतावासदेखि होइन हाम्रो रिक्वेस्ट आयो भने त्यहाँ पनि आफ्नो नेपालीपन देखाएरै आफ्नो नेपाली सानो गान हुन्छ नि, नेपाली सङहरू होइन गरिसकेको छु।
गरिसकेका छ।
हजुर, म हरेक साल गरेकै हुन्छु। नेपाली दूतावासले चाहिँ होइन अब रिक्वेस्ट गर्नुहुन्छ, नाइ भन्न सक्दिनँ। सबैभन्दा पुरानो मेरो सङ्घ संस्था भनेको यो सांस्कृतिक नेपाल कुवेत सांस्कृतिक मञ्च हो। यहीँबाट म निया राई भनेर चिनिएको पनि हो, निया राई डान्सर भनेर। यो पनि सर्वप्रथम म चाहिँ सम्झिन चाहन्छु है कमला दिदी। म छुटाउँदिनँ। सबैभन्दा मनपर्ने नायक भनेको पहिला होइन मलाई पुरानोमा चाहिँ श्रीकृष्ण र राजेश हमाल हो, निरुता सिंहलाई अनि करिश्मा मानन्धरलाई अनि त्यसपछि विपना थापालाई पनि छु, किन नचिन्नु होइन।
निरुता
सबैभन्दा मनपर्ने नायकमा चाहिँ मलाई मनपर्ने पल शाह भयो होइन, भेटघाट पनि भयो, बोलियो पनि उहाँसँग चाहिँ होइन।
गरिएन
म चाहिँ त्यस्तो खासै अब होइन त्यसरी चाहिँ जान्न म, किन मेरो आफ्नो प्रस्तुति मात्र छ भने त्यहाँ जाने हो होइन।
ए होइन।
खासै अब कलाकारहरूले त्यहाँ गएर त्यसरी झामलुङ झुम्लुङ चाहिँ गर्नु।
केही कुरा गरौँ कार्यक्रम लिएर हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलबाट म तपाईँहरूकै प्रिय मित्र प्रसाद तिम्सीना उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द नमस्कार। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई कहिले परदेशीका कथा व्यथा, कहिले सङ्घर्ष, कहिले कलाकारिता, कहिले साहित्य, हामी प्रवासमा भए तापनि हाम्रो देश कला संस्कृति रीतिरिवाज झल्कने विभिन्न सन्देशमूलक कार्यक्रमहरू तपाईँहरूमाझ ल्याइरहेका छौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सही सल्लाह सुझाव दिन भने नभुल्नुहोला र तपाईँहरूकै सही सल्लाह सुझावहरूलाई श्रवण गर्दै हामी अरू नयाँ नयाँ थप सन्देशमूलक कार्यक्रमहरू लिएर आउने नै छौँ। कतै तपाईँहरूले हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र तपाईँहरूलाई हामीले पोस्ट गरेका विभिन्न भिडियोहरू पहिले नै तपाईँहरूको मोबाइलमा आउनेछ र तपाईँहरूले हेर्न सक्नुहुनेछ। आजको बसाइमा तपाईँहरूलाई म यस्तो व्यक्तिसँग लान गइरहेको छु, कुराकानी गर्न गइरहेको छु। परदेशी घरेलु कामदारदेखि लिएर एक असल होटल व्यवसायको रूपमा सफल हुनुभएकी विगत 13 वर्षदेखि कुवेतमा कार्यरत निया राईसँग म केही कुरा गर्न गइरहेको छु। आजको कार्यक्रममा म उहाँ नै एक असल कुशल व्यवसायी निया राईलाई स्वागत गर्न चाहन्छु। नियाजी नमस्कार।
नमस्ते, एकदमै आरामै छु।
सन्चै हुनुहुन्छ नि? अनि दिनचर्याहरू चाहिँ कसरी बिताइराख्नु भएको छ त?
अब यसरी नै चलिरहेछ।
चलिरहेको छ यसरी नै। अब प्रवासमा हुनुहुन्छ, ड्युटी जाने आउने त्यस्तै त होला नि।
हजुर, त्यही हो।
अनि तपाईँ भनेपछि बाल्यपनदेखि नै रुचि धेरै थोकमा हो कि विभिन्न सङ्घ संस्थामा पनि लागेको मैले देखिरहेको छु।
हजुर
अब प्रवासिनु भयो होइन, एक छोरी चेली मान्छे प्रवासिनु, के त्यसमा के प्रवासिनु अब परदेश आएर अब केही दुःख गर्ने र कमाउने योजना हो कि अब आफ्नै घर परिवार होइन एकपल्ट विदेश घुमेर आउँछु भन्ने योजनाले हो कि के हो त?
हजुर हजुर। होइन, म यस्तो कलाकार क्षेत्रमा चाहिँ होइन, सानैदेखि डान्स चाहिँ पहिलादेखि नै गर्थेँ होइन।
स्कुल बाल्यपन कालदेखि नै?
हजुर हजुर, म पहिलादेखि नै गर्थेँ। साथसाथै अब त्यस्तै वैवाहिक जीवनमा अब बाँधियो, अनि त्यसमा पनि अब अलिकति राम्रो भएन भनौँ न है। अनि त्यसपछि
ए श्रीमान प्रति राम्रो भएन,
भएन, अनि त्यसपछि चाहिँ अब बाहिर अब नानी भएपछि त भएन, जस्तो सुकै भए पनि आफ्नो छोराछोरीलाई राम्रै होस् भन्ने एउटा धारणा हुन्छ नि त।
धारणा हुन्छ आमाको मन।
त्यही कारणले पनि मैले नसके पनि मेरो नानीले होइन राम्रो होस् पछि उसको भविष्यको लागि।
छोराछोरी कतिजना?
एउटा हो नानी, छोरी।
छोरीलाई पनि के कलाकारितातिर छ कि डान्स गराउनुहुन्छ कि आमा डान्स भएपछि त अब त्यही हो,
हजुर, होइन, मेरो छोरीको लागि चाहिँ डान्सप्रति पनि रुचि चाहिँ छ होइन, तैपनि गर्न चाहिँ गरेको छैन, अहिले उसको पढाइ सिलसिलामै छ।
जे होस् आमाको रुचि चाहिँ अब डान्स गरे अब अझै राम्रो, अब पछि गएर आमा छोरी सँगै डान्स गर्ने इच्छा चाहिँ छ।
हजुर, त्यस्तो चाहिँ अब सोचेको छैन होइन। अब नानीले चाहिँ पढिराखेको छ होइन, उसको पढाइलाई नै निरन्तर गरिराखेको छ। त्यसैले गर्दाखेरि म चाहिँ हजुर परदेशी अब धेरै वर्ष पनि पुग्यो यहाँ कुवेतमा भएको बसेको पनि।
परदेशिनु भयो कि पहिले तपाईँ कम्पनीमै आउनुभएको हो कि के घरेलु कामदार भनेरै अब उहाँदेखि आइन्छ प्राय हाउसमेट?
होइन, म चाहिँ हाउसमेटको लागि नै आएको हो होइन। म चाहिँ उहाँ मेरो एजेन्टले भनेकै थियो, म फर्स्टमा चाहिँ दुबईको लागि भनेर ट्राई गरेको होइन, रेस्टुरेन्ट वेटरको लागि, तर म सक्सेस भएन त्यहाँ, मेरो भिसा लेट हुने भयो। अब मेरो एजेन्टले फेरि इन्डियामा ल्याइसकेको थियो होइन, अनि घर फर्किनु पनि कसरी, अनि हुन्छ नि त, म हाउसमेटमै भए पनि कुवेतीको घरमा भए पनि ल म दुःख गर्छु भनेरै इन्डियाबाट फर्स्टमा चाहिँ म आएको है।
भनेपछि नेपाल एयरपोर्टबाट होइन इन्डियाबाट तपाईँ?
अब त्यहाँदेखि चाहिँ म गर्छु जस्तो सुकै भए पनि होइन, काम गर्छु। 2 साल चाहिँ पुगेर म फर्किन्छु नि त नेपाल भनेर आएको थिएँ। तर म यता चाहिँ
त्यसो भने तपाईँको 2 साल अहिलेसम्म पुगेको छैन, 13-14 वर्ष भयो, 2 साल पुगेको छैन।
अब यस्तो नि त, कस्तो भने अब कुवेतीको घरमा 3 साल काम गरेँ होइन। साथसाथै 3 साल काम गर्दाखेरि म्याडमलाई मैले भनेँ, म्याडम म बाहिर कम्पनीमा जान्छु, रिलिज दिनुहुन्छ भने भन्दाखेरि चाहिँ ओके 3 साल पुरा, त्यसपछि म रिलिज दिन्छु भनेर चाहिँ 3 साल पुरै काम गरेर बाहिर आएको।
के तपाईँको घरमा भनेपछि कुवेती घरमा अब बाउ कुवेती म्याडमहरू के राम्रै थिए कि क्या? नभए त कुनैमा त तपाईँको चाहिँ अब रिलिज नदिने नेपालै पठाइदिने पनि भन्छन्।
होइन, यसमा चाहिँ कस्तो हुँदो रहेछ भने आफूमा पनि भर पर्ने कुराहरू हुँदो रहेछ होइन। तैपनि कुवेतीहरू राम्रो पनि हुन्छन्, नराम्रो पनि हुन्छन्। मेरो चाहिँ एकदमै भगवान् जस्तो होइन भेटेँ। मेरो खास काम पनि कुवेतीको घरमा भन्दाखेरि चाहिँ बच्चा हेर्ने काम भयो होइन, खासै पकाउने टुलाउने चाहिँ होइन, सिर्फ मेरो चाहिँ नानी हेर्ने हो। नानी पनि मैले 3 साल राम्रै हेरेँ, त्यसै कारणले पनि अझै पनि मेरो कुवेतीहरूसँग म चाहिँ होइन खुसी भएर दियो।
उनीहरू खुसी भएर
अझै पनि मेरो कन्ट्याक्ट चाहिँ उहाँहरूसँग भइ नै राखेको छ, बोलाचाली छ।
ए 3 साल सोन्जी घरमा काम गर्नुभयो, त्यस पछाडि चाहिँ कम्पनीमा आउनुभयो कि आफै भिसा लगाएर आफै को उसमा
यसो भयो, कस्तो भने 3 साल पुरा गरेर फेरि भिसा उहाँहरूले नि लगाइदिनु भयो। अनि उहाँहरूले लगाइदिइसकेपछि बाहिर म आएँ होइन। अनि त्यो पनि म्याडमले नै काम खोजिदिनु भयो है। अनि उहाँहरूको रिलेटिभ रहेछ एउटा मार्केट होइन थियो हजुर।
मार्केटमा?
अनि त्यहाँ चाहिँ म काम गर्न जोइन गरेँ। अनि जोइन गरिसकेपछि उहाँ साहुले पनि मन पराइदिनु भयो। त्यसपछि उहाँले आफ्नै कम्पनीमा चाहिँ भिसा लगाइदिनु भयो।
ए मार्केटमा तपाईँले के सेल्सम्यान कि सेल्सम्यान भनेपछि सङ्घर्ष नि के गर्नुभयो?
त्यसरी सेल्स हो हजुर। सङ्घर्ष त अब
दिदीबहिनीहरू आउँदाखेरि त कोही चाहिँ अब धेरै समस्या पऱ्यो भन्छन्, त्यसको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ? समस्या आफूमा हो कि कुवेतीमा त्यस्तो हो कि के हो त तपाईँको विचारमा?
यस्तो हो, त्यो चाहिँ यस्तो आफूमा पनि भर पर्ने कुरा हो होइन। अब कुनै चाहिँ अब कस्तो हुन्छ भने म्याडमहरू नराम्रो नि हुन्छ, तर आफूले काम गरेर देखाउने हो होइन, अब काम गरेर देखाउने हो। तर म मेरो पनि त मेरो म्याडमहरू पहिला पहिला म मात्र थिइनँ, अर्को बङ्गाल देशको एउटा केटी पनि थियो, दुईवटा थियो होइन।
के एउटा घरमा के दुई तिनजनै कामदार हुन्छन् कि के?
मेरोमा चाहिँ दुईजना थियौँ, एउटा खाना बनाउने, एउटा बच्चा। म चाहिँ बच्चा हेर्ने, उसले चाहिँ घर सफा गर्ने र खाना बनाउने काम गर्नुहुन्थ्यो होइन। अनि उसले मलाई त्यो कुराहरू गर्दाखेरि मलाई विभिन्न कुरा पनि गर्यो, दिँदैन होइन, पहिला पनि यहाँ आएको थियो, दिएन भन्ने कुरा गरेको थियो त्यो बङ्गलादेशको केटीले। तर मैले चाहिँ के भने म्याडमसँग राम्रै कुरा गर्दाखेरि चाहिँ म्याडमले के भन्नु, ओके होइन, तिमी बाहिर सक्षम छौ भने म दिन्छु रिलिज, 3 साल पुरा गर, अनि त्यसपछि नेपाल गएर फर्केर आएर जाने हो कि यहीँबाट निस्किने भनेपछि मैले सोचेँ नेपाल किन अहिले मेरो तत्कालै होइन, पैसा पनि धेरै हुन्छ, फेरि म इन्डियाबाट आएको कारणले फेरि पछि आउन समस्या हुन्छ भनेर मैले म्याडमलाई भनेँ।
दिन्छु, पैसा पनि धेरै खर्च हुन्छ। अनि फेरि तपाईँ छुट्टी जानुभयो, फेरि नेपालदेखि नै आउनुभयो कि इन्डियादेखि?
म चाहिँ कस्तो भने कम्पनीले मेरो भिसा 18 को बनायो, 18 कम्पनी भिसा, हजुर 20देखि 18।
18 पहिले 20को घरमा, त्यस पछाडि अनि नेपालबाट श्रम गरेरै आउनुभयो,
अनि यहाँदेखि जाने बेलामा चाहिँ अब दूतावासमा गएर होइन एउटा पेपर बनाएर गएको थिएँ। अनि त्यहाँदेखि चाहिँ नेपाल गएर श्रम बनाएर हजुर
कानुनी प्रक्रिया पुरा गरेर तपाईँ फेरि फर्किनुभयो।
फेरि फर्केँ अहिले। हजुर अहिले जाने आउने गरिराखेकै छु, अब अहिलेसम्म राम्रै भइरहेछ।
अहिलेसम्म आउने जाने क्रम भइरहेछ। भनेपछि अब 3 साल तपाईँले घरमा काम गर्नुभयो, त्यस पछाडि कम्पनीमा, साउकै कम्पनी होटेलमा काम गर्नुभयो र वेटर क्या सेल्सम्यान भएर गर्नुभयो।
हजुर मेरो चाहिँ कस्तो भयो भने फर्स्टमा म सेल्स है, त्यहाँदेखि म सेल्स गर्दा गर्दै अब कस्मेटिकमा हो मेरो होइन, सेल्स गर्दा गर्दा गर्दै म फेरि होटेल लाइनतिर पनि गएँ।
अहिले फेरि तपाईँ
अब त्यहाँदेखि फेरि अर्को रिलिज भयो, ब्युटी पार्लर होइन, अब यस्तो मेकअपको सामानहरू, यस्तो ब्यागहरू यस्तो होइन, त्यसमा काम गर्दा गर्दै फेरि त्यहाँदेखि रिलिज निस्केँ।
कस्मेटिक के ब्युटी पार्लर कि के? ब्युटी पार्लर होइन। ए रिलिज
निस्केपछि फेरि एउटा सोचेँ, एउटा होइन लेडिज अब सेल्समा पर्फेक्ट भइसकेपछि फेरि होटेल लाइनतिर पनि एउटा वेटर होइन, वेटर्सको काम गरौँ न त भनेर त्यता ट्राई गरेँ होइन। अनि त्यसपछि फेरि त्यहाँ इन्टरभ्यू दिनुपर्ने हुँदो रहेछ, अनि सिभीहरू बनाएर त्यहाँ दिएपछि इन्टरभ्यू दिएँ, अनि त्यहाँ पनि ओके भयो।
पर्फेक्ट भयो। होटेल भनेपछि कस्तो हो यो होटेल? तपाईँको खाना बनाउने हो कि यस्तो होटेल अब स्विट मिठाईहरूको हो कि के हो त?
होइन, मेरो चाहिँ वेटरिस टर्किस रेस्टुरेन्ट थियो, अब त्यसको नाम भनौँ न टर्किस रेस्टुरेन्टको सेदोक्लु थियो होइन। त्यहाँ म फर्स्ट मेरो भनेको त्यहाँ हो जोइन भएको भनेको होइन। होटेल लाइनमा वेटर्स काम गर्दा गर्दा गर्दै अब
आफै होटल खोल्ने अवस्थामा पुग्नुभयो।
आफै आफै अब
अब किन अरूको गुलामी गर्ने भनेर आफै सङ्घर्ष गर्नुभयो।
हजुर
के त्यसो भने अहिले तपाईँ अब होटेलमा हुनुहुन्छ, चिसो तातो अब अहिले अझै खाँदै काम यहाँ बोल्दै कुरा गरे अझै राम्रो हुन्थ्यो।
हजुर
कफी खुवाउनुहुन्छ कि के खुवाउनुहुन्छ?
हजुर लिनुहोस् न, कफी छँदैछ के अरे अलरेडी अगाडि।
आदरणीय दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल, म प्रसाद तिम्सीना। तपाईँहरूलाई कस्तो लाग्छ? उहाँ हुनुहुन्छ एक अहिले असल कुशल होटल व्यवसाय, उहाँले चिया ल्याउनुहुन्छ, चिया खाँदै हामी कुराकानी अझै अगाडि लिएर जानेछौँ। उहाँको अब सङ्घर्षका कथाहरू, अब प्रवासमा हुनुहुन्छ, आफ्नो देशप्रतिको माया, रीतिरिवाज। ल तपाईँले कफी ल्याइहाल्नुभयो, कफी पनि अब खाइयो, टेस्टी नै रहेछ होइन।
हजुर
त्यसको साथसाथै अझै हामी अब कुरालाई अगाडि नै बढाउँ।
हजुर
भनेपछि अहिले अब होटल व्यवसायमा तपाईँ दिनरात खटिराख्नु भएको छ कि त्यहाँ कतिजना मान्छे राख्नुभएको छ कि एक्लै गर्नुहुन्छ?
होइन, त्यसमा त म आफै पनि खटिराखेको छु, अनि छन् काम गर्नेहरू।
के कामदार तपाईँले राख्नुभएको छ, जे होस् रोजगार दिनुभएको छ।
पहिला चाहिँ हजुर अब 3-4 जना
भनेपछि त तपाईँ त खत्रैको मान्छे हुनुहुँदो रहेछ।
अब यस्तो काम गर्नलाई पनि खतरा भन्नुहुन्छ, कसरी खतरा भएँ
अब होइन, अब प्रवासमा आएका मान्छेहरूलाई फेरि तपाईँले आफै अब उ गरेर चाहिँ अनि रोजगार दिनु भनेको त राम्रै हो नि त।
होइन। यसो अब धेरै चाहिँ होइन, अहिले कोभिडको कारणले गर्दा धेरै मान्छे पनि छैन, 4 जना चाहिँ छौँ होइन।
के
पहिला चाहिँ थियो 5 जना हुन्छ।
चारजना तपाईँसँग गर्दाखेरि पाँचजना, 5 जना भनेपछि त्यहाँ अब तपाईँको होटेलमा के खाना नेपाली नै परिकारहरू हुन्छ कि अन्य विदेशी स्टाइल हो कि के?
होइन, मेरो नेपाली फुड होइन, इन्डियन, बङ्गलादेश सबै आइटम छन्, मिक्स हो।
ए जुन जुन देश जुन जुन मान्छेहरू आउँछन् जो जो माग हुन्छ त्यही आधारले गर्नुहुन्छ।
त्यही हो। हजुर।
त्यो पनि भयो। अब एक नेपाली भइसकेपछि नेपाली खाना त पक्कै कोदो गुन्द्रुक होइन ढिँडो पाइन्छ।
ढेँडोहरू पाइन्छ होइन, अब भटस, सुकुटी, चिउरा, चाउमिन सबै हरेक चिज पाउँछ।
ठिकै छ, अब कुनै दिन समय साथ दिएछ भने अर्को कार्यक्रममा चाहिँ अब ढिँडो खाँदै कुराकानी गरौँला।
हुन्छ, अवश्य पनि आउनुहोस्।
अनि अब तपाईँ भनेपछि डान्सर के गीत गाउन पनि आउँछ कि के छ?
अब
गीत गाउन आउँछ भने ठिकै छ, गीत गाइदिनुहोस् दर्शकबिन। अब डान्स त अहिले देखाउने कुरो भएन, यहाँ त
अहिलेसम्म चाहिँ होइन, अहिलेसम्म मैले त्यो यस्तो गाना चाहिँ गाएको छुइनँ होइन।
गाएको छैन।
डान्स चाहिँ अब
डान्स भनेपछि त अहिले नयाँ तरिका छ नि तपाईँको टिकटक। टिकटकमा चाहिँ कतिको हुनुहुन्छ
टिकटकमा अब छु, डान्स गरिराखेकै छु।
डान्स भने?
आफ्नो यस्तो हो, डान्स गर्दाखेरि चाहिँ होइन,
टिकटक के तपाईँ फुर्सदको समयमा कि अलिकति होइन? टिकटक भनेपछि त्यसैलाई अलिकति समय 1-1.5 घन्टै हो कि? एउटा टिकटक बनाउनु लागि कति समय लाग्छ?
होइन होइन, मलाई त एउटा टिकटक बनाउनलाई कति पनि लाग्दैन, 1 मिनट 2 मिनट। म मेकअप पनि गर्दिनँ है त्यस्तो।
मेकअप नगरिकन टिकटक ठ्याक्क जस्तो छ, जति भ्युज आउँछ जति फलोवर हुन्छ लाइक
म चाहिँ यस्तो टिकटक भन्नाले त्यो डान्स गरेर म फेमस हुन्छु भनेर चाहिँ गरेको होइन म चाहिँ होइन, भाइरल हुनु पनि छैन।
भाईरल हुनु छैन, आफ्नो यसो
यो के हो भने टिकटकमा थोरै डान्स जस्तो हुन्छ होइन, आफ्नो शरीरको लागि पनि गरेको हो, एक्सर्साइज जस्तो भन्नाले चाहिँ गरिराखेको छु।
एक्सर्साइज।
कहिलेकाहीँ गर्छु, सधैँ चाहिँ अब गरिराखेको छुइनँ। अब डान्स यत्रो उमेरमा पनि गरिराखेको छ भनेर भन्छन् होला कुनैले होइन, सोध्छ। तैपनि यो डान्स भनेको चाहिँ कस्तो हुन्छ भने आफ्नो शरीरको लागि पनि हो होइन, एक्सर्साइज हुन्छ भनेर चाहिँ गरेको।
डान्स त अब नेपालमा कलाकारिताहरू अब धेरै छन्। त्यसो भने तपाईँ डान्सप्रति रुचि हो भने के तपाईँको म्युजिक भिडियोहरू पनि छ कि के छ त? अभिनय गर्नुभएको छ कि
अब म्युजिक भिडियो त होइन खासै त्यस्तो गरेको पनि छैन। मलाई त्यो
रुचि नभएर कि नभ्याएर हो कि?
नभ्याएर भन्दा पनि अब म चाहिँ कस्तो छु भने त्यो यो म्युजिक भिडियो गरेर म फेमस हुन्छु भन्ने मेरो इच्छा पनि छैन है। म चाहिँ डान्स कस्तो हुन्छ भने कार्यक्रम, विभिन्न प्रोग्रामहरू हुन्छ होइन, त्यस्तो।
कार्यक्रम प्रोग्राममा के त्यस्तै अब आफ्नो देशप्रति झल्किने वेशभूषा रीतिरिवाजमा हो कि त्यो पनि एक तपाईँ नारी हुनुहुन्छ, त्यसमा पनि अब प्रवासमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ होइन, नारीको तिज विशेष कार्यक्रम, त्यसमा आफ्नो रीतिरिवाज,
हजुर होइन, यस्तो विशेष चाहिँ म तिजमा आफ्नै नेपालीपन होइन वेशभूषामा गरेको हुन्छु।
त्यसमा
अनि यस्तो हो, फेरि अर्को भनौँ न दूतावासदेखि होइन हाम्रो रिक्वेस्ट आयो भने त्यहाँ पनि आफ्नो नेपालीपन देखाएरै आफ्नो नेपाली सानो गान हुन्छ नि, नेपाली सङहरू होइन, त्यसमा
नेपाली गानमा के आफ्नो देशको आफ्नो वेशभूषामा कि आफ्नो केमा त्यहाँ पुरै त्यस्ता कार्यक्रममा चाहिँ के नेपाली मात्रै उपस्थित हुन्छन् कि अन्य विदेशीहरू पनि
होइन आफ्नै वेशभूषामा होइन नेपाली गरेको हुन्छु होइन। विभिन्न ठाउँबाट अब भनौँ न अब थाइल्यान्ड भयो, इन्डोनेसिया, फिलिपिन, यस्तो सबै अब विभिन्न देशका।
विभिन्न देशका? ए सबै देशका नागरिकहरूबाटमा चाहिँ आफ्नो नेपालीहरूको पनि यो चिनारी हो भनेर चाहिँ त्यस्तामा पनि तपाईँले प्रस्तुति आफ्नो दिनुभएको छ, गरिसकेको छ।
हजुर हजुर होइन, हजुर गरिसकेको छु। हजुर, म हरेक साल गरेकै हुन्छु। नेपाली दूतावासले चाहिँ होइन अब रिक्वेस्ट गर्नुहुन्छ, नाइ भन्न सक्दिनँ, त्यसै कारणले म चाहिँ जान्छु।
तपाईँ पुरानो मान्छे होइन, त्यो अब डान्स गरिरहेको, त्यसो भने के सङ्घ संस्थामा त पक्कै हुनुहुन्छ होला यत्रो डान्स?
सङ्घ संस्थामा म सबैभन्दा पुरानो मेरो सङ्घ संस्था भनेको यो सांस्कृतिक नेपाल कुवेत सांस्कृतिक मञ्च हो। यहीँबाट म निया राई भनेर चिनिएको पनि हो, निया राई डान्सर भनेर। यो पनि सर्वप्रथम म चाहिँ सम्झिन चाहन्छु है कमला दिदी है।
के उहाँ पनि के डान्सरै हुनुहुन्थ्यो कि सिङ्गर के?
कमला दिदी पनि अब डान्सरै हो पहिला पहिला होइन। उहाँ मार्फत चाहिँ म नेपाल कुवेत सांस्कृतिक मञ्चमा चाहिँ
त्यसमा आबद्ध हुँदै आफ्नो अब नेपाली कला संस्कृति झल्किनेहरू विभिन्न कार्यक्रमहरू विभिन्न अब चाडबाडमा पनि के चाडबाड पनि कस्तो प्रवासमा त धेरै मनाउने गरिन्छ, तपाईँहरूको के छ त?
अबद्ध। हजुर हजुर होइन, अब यस्तो हाम्रो चाहिँ कस्तो हुन्छ, ठुलो महान चाड भनेको हाम्रो
नारीको भनेपछि त तिज भइगयो।
तिज भयो एक, त्यो पनि होइन एउटा हाम्रो नेपाल कुवेत सांस्कृतिक मञ्चले नै हरेक वर्ष राख्नुहुन्छ उहाँहरूले नै होइन, विभिन्न अब चेलीहरूलाई भनौँ न होइन, हजुर गरिराख्नु भएको छ उहाँहरूले अहिले भनौँ।
अर्गनाइजर भएर चाहिँ आयोजक भएर चाहिँ गर्ने।
अनि त्यहाँदेखि विशेष दसैँ भयो होइन, अब तिहार, यसरी नै संस्था
तिहारमा देउसी भैलो मस्त
खेलिन्छ।
खेलिन्छ। ल, त्यसो भने अब त एक
हजुर, जस आफ्नो यस्तो भएको छ अहिले चाहिँ कस्तो भने नेपालमै भएको अनुभूति यहाँ पनि भइरहेको छ भनौँ न।
ए चाडबाडहरू मनाउने सबै नेपाली दाजुभाइ दिदीबहिनीसँग मिल्दा चाहिँ नेपालमै भएको अनुभव।
त्यही हो। म फेरि अब कस्तो छु भने
के त्यसमा अब चाडबाडमाथि अन्य कार्यक्रमहरूमा आउँदाखेरि नेपाली मात्रै दर्शक आउनुहुन्छ कि विदेशीहरू पनि? कोही कोही विदेशीहरू पनि अब कार्यक्रम रहेछ भन्ने तपाईँका फ्रेन्डहरू साथीहरू आउँछन्?
कस्तो भन्नु आउँछन् नि, किन हजुर आउँछ, किन नआउनु।
ए त्यसमा त्यस्तो विदेशीहरू
अब म नै अब भनौँ न मेरो अब फ्रेन्डमा अब फिलिपिनीहरू छन् होइन, मैले नै लिएर गएको छु, त्यही त हो नि।
त्यसमा अब तपाईँले चाहिँ आफ्नो राष्ट्रिय प्रतीकको वेशभूषाहरू होइन देखाएर उ गरेर चाहिँ लगाएर आफ्नो प्रस्तुति नेपालप्रति खुसी लाग्छ कि के खुसी लाग्छ?
मलाई चाहिँ एकदम खुसी लाग्छ। हजुर, अब यही कार्यक्रम होइन, यही कार्यक्रमहरू हरेक वर्ष तिज, हरेक वर्ष दसैँ तिहार अब देउसी भैलो होइन, तिजमा पनि मनाइराखेको छ नि त।
अब के गर्ने अब,
त्यही कारणले चाहिँ म चाहिँ नेपालमा भए जस्तै अनुभव चाहिँ हुन्छ है।
तर आजभन्दा एक साल अगाडिदेखि त अब कोरोना आएर उ भइरहेको छ त, के
यो यही हो अब समस्या छ होइन, हरेक अब दाजुभाइ दिदीबहिनीहरू होइन आफ्नो आफन्तजनहरूसँग भेटघाट पनि यो कोभिडको कारणले चाहिँ अहिले कम
कम्ती नै भयो। त्यसो भने अहिले कार्यक्रमहरू छैन, उसै अब टिकटक बनाउने, होटल चलाउने, अनि होटलमा अब कोरोना यस्तो लकडाउन पनि छ, के त्यसमा कुनै तपाईँलाई समस्या इफेक्ट?
छैन अहिले चाहिँ। हजुर, अब यसैमा यस्तो छ अहिले चाहिँ मेरो इफेक्ट चाहिँ धेरै नै भएको छ, किन डाइनिङहरू छैन होइन, जस्ट हाम्रो भनेको टेकअवे, डेलिभरी, टेकअवे त्यति मात्र भइरहेछ टेलिफोन मार्फत होइन।
डेलिभरी
अब कस्टमरहरू आउँछ अनि उनीहरूलाई पनि टेबलमा राखेर चाहिँ खाना खुवाउनु भएको छैन होइन, यो समस्या छ अहिले धेरै भयो यो यस्तो भएको, झन्डै अब 2 साल भइसक्यो भन्दा हुन्छ नि होइन।
2 साल भइसक्यो होइन, यो चाँडै नै अब जाति होस्। म पनि तपाईँ
ए जे होस् अब यो होटल लाइन बिजनेस लाइनमा चाहिँ एकदमै घाटा चाहिँ भएको छ, त्यही त हो नि, अब के भन्नु र होइन।
घाटा भन्दा पनि अब 13 वर्षदेखिको कमाइ त्यसैमा त होला नि
होइन, 13 वर्षको कमाइ भन्नु पो, म एकलौटी नारीले होइन मेरो नानीलाई अब पढाउनु पर्ने हुन्छ, हरेक समस्याहरूमा पढाउनु।
पढाउनु, त्यसमा पनि अब तपाईँको उद्देश्य अब त्यही हो डान्सर बनाउनु।
डान्सर त अब ठाउँमै छ।
अब होइन, डान्सर भनेपछि कलाकारिता भित्रै पर्छ होइन।
हजुर हजुर हजुर,
अब म्युजिक भिडियो छैन, रुचि त छ तर समय नभएर भन्नुहुन्छ। अनि फिल्म कतिको हेर्नुहुन्छ? कलाकार भनेपछि त अब नायक नायिका चिन्नुहुन्छ नि
मैले फिल्महरूलाई चाहिँ म छुटाउँदिनँ।
कतिजना? फर्स्ट
सबैभन्दा मनपर्ने नायक भनेको पहिला होइन मलाई पुरानोमा चाहिँ श्रीकृष्ण र राजेश हमाल हो, अनि निखिल।
नायक नायिकामा चाहिँ मनपर्ने
नायिकामा करिश्मा मानन्धर पहिला पुरानो, अनि निरुता, मैले लिनु पर्यो भने बस निरुता सिंहलाई, अनि करिश्मा मानन्धरलाई, अनि त्यसपछि विपना थापालाई पनि एकदमै मन
तिनजनाको नाम लिनु पर्यो भने तपाईँले कसलाई लिनुहुन्छ? निरुता, विपना थापा पुरानै हुनुहुँदो रहेछ। मेरो पनि बेस्ट विपना थापा नै हो।
पुरानो। हजुर,
भनेपछि नायिका तिनजना तपाईँले लिनुभयो। अब नायकप्रति जाँदा त
नायकप्रति चाहिँ मेरो पुरानो भनेको होइन मनपर्ने डान्सिङमा चाहिँ श्रीकृष्ण।
उहाँकै डान्स हेरेर तपाईँले सिक्नुभयो कि क्या?
होइन होइन, अनि त्यसपछि फेरि अब राजेश हमाल होइन, अनि अरू निखिल उप्रेती।
विपना थापा, निरुता, अहिलेका नयाँ कलाकारहरू नायिका नायिका चिन्नुहुन्छ
नयाँ कलाकारहरूमा मलाई चाहिँ चिन्छु, किन नचिन्नु होइन। सबैभन्दा मनपर्ने नायकमा चाहिँ मलाई मनपर्ने भने पल्सा हो। अब यहाँ पनि आउनुभयो होइन, भेटघाट पनि भयो, बोलियो पनि उहाँसँग चाहिँ होइन।
अहिलेको नयाँ? उहाँसँग अब डान्स त पक्कै गर्नुभयो होला कार्यक्रममा, गरिएन
होइन, म चाहिँ त्यस्तो खासै अब होइन त्यसरी चाहिँ जान्न म, किन मेरो आफ्नो प्रस्तुति मात्र छ भने त्यहाँ जाने हो होइन।
ए होइन।
खासै अब कलाकारहरूले त्यहाँ गएर त्यसरी झामलुङ झुम्लुङ चाहिँ गर्नु त्यो।
अब हामी कार्यक्रमको अन्तिमतिरै आएका छौँ होइन। अब हाम्रो कार्यक्रम पनि केही कुरा गरौँ भन्ने छ होइन।
हजुर
अब सङ्घर्ष धेरै गरियो, काम धेरै गरियो जिन्दगीमा होइन।
हजुर
अब परदेशी प्रवासमा हुनुहुन्छ, यो चाहिँ कुरा गर्न पाए हुन्थ्यो कसैले, अर्थात् यो चाहिँ कुरा भनिदिए हुन्थ्यो भन्ने र तपाईँलाई लागेको मनमा लागेको कुरा होइन के छ?
हजुर,
तपाईँका टिकटक फलोवर हुनुहुन्छ, जस्तै अब फेसबुकमा हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन निया दिदीले चाहिँ यो भनिदिए हुन्थ्यो भन्ने पनि अब प्रतीक्षामा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ त?
होइन त्यस्तो सङ्घर्ष त होइन धेरै नै गरिएको छ। त्यस्तो कुरा गर्दाखेरि चाहिँ धेरै समय अब जान्छ, अहिले टाइम पनि छैन है। अब त्यस्तो फेसबुकमा मेरो साथीभाइ आफन्तजनहरूलाई होइन मैले चाहिँ के भन्न चाहन्छु भने अहिले कोभिडको कारणले चाहिँ होइन सबैजना सेफ भएर बस्नुहोस् भन्न चाहन्छु। र साथै अब टिकटकमा चाहिँ अब म फेमस हुनको लागि नै होइन, एउटा होइन अब यसो टाइम पास पनि हुन्छ होइन, कहिले बोरिङ हुन्छ, त्यही कारणले चाहिँ म टिकटकतिर जान्छु, नत्र भने खासै म जाँदिनँ पनि है। अब चाहिँ
ल नियाजी, अब तपाईँको ठिकै छ, कथा व्यथाहरू धेरै रहेछन्। अब कुनै दिन समय मिलो यदि भने तपाईँको होटलमै गएर बसेर होइन ढिँडो खाँदै नेपाली अब खाना खाँदै तपाईँका दुःख पीडाहरू अझै कुरा गरौँला।
हजुर हजुर।
त्यसको साथसाथै अब के भन्नुहुन्छ त हाम्रा दर्शकहरूको लागि चाहिँ, हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल हेरेर बसिराख्नु भएका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले विभिन्न ठाउँमा होइन, सबै देशमा भनौँ न, सबै कन्ट्रीमा यो कोभिड धेरै फैलिएको छ, त्यसै कारणले सबैजना सेफ भएर बस्नुहोस् भन्न चाहन्छु।
आदरणीय दर्शकबिन, तपाईँहरूले पनि थाहा पाइसक्नुभयो होला, उहाँले एकदम सेफ गरेर बस्नु होला, अहिलेको समस्या छ भनिराख्नु भएको छ। त्यसको साथसाथै अब घरेलु कामदारमा धेरै अब दिदीबहिनीहरू आइराखेका हुन्छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
अब घरेलु कामदारहरू दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, सबैजना कस्तो हुन्छ भने अहिलेको दिदीबहिनीहरूलाई धेरै मोबाइलमा ध्यान हुन्छ है। एक अब फेरि भनौँ न उता नेपालदेखि यहाँ आउँदा आउँदै पनि अब उनीहरू फेसबुकमा हरेक मान्छेहरूसँग चिनजान भएको हुन्छ, अनि म यहाँ यो ठाउँमा आउँदैछु, यो ठाउँमा यसरी भनेर आएको हुन्छन् होइन। अनि यहाँ हामी चाहिँ म चाहिँ के भन्छु भने हाम्रो दिदीबहिनीहरूलाई के सन्देश दिन चाहन्छु भने म पनि एउटा घरेलुमा काम गरेको हो मान्छे, 3 साल मैले पनि दुःख गरेरै आएको हो होइन। त्यसै कारणले चाहिँ म के भन्छु, हामी त्यत्तिकै यहाँ आफ्नो जन्मभूमिलाई छोडेर अर्काको देशमा आएर त्यत्तिकै आएको हुँदैनौँ, किनकि एउटा दुःख भोगेरै यहाँ आएको हुन्छ।
आइया होइन, छोडेर भोगेर केही गरौँ होइन, केही कमाउँ जिन्दगीमा,
म चाहिँ के भन्छु भने आफ्नो दुःख सम्झेर यहाँ पनि राम्रोसँग काम गरिदिनुहोस् होइन। सबैजना मान्छे नराम्रो हुँदैनन्, किनकि म पनि काम गरेको मान्छे हो कुवेतीको घरमा 3 साल होइन। मेरो पनि त अब त्यस्तो थियो भने म पनि 3 साल त खट्नु सक्ने थिइनँ होला नि त होइन। कति अब हामीले कुवेतीको घरमा साँच्चै भन्नुपर्दाखेरि काम गर्ने मान्छेहरू मैले देखेको 19 घन्टा चाहिँ खट्नै पर्छ होइन। तर पनि त्यसमा हामीले
जति मेहनत गरेर खटेर गइयो त्यति अगाडि आफू बढ्न सकिन्छ, आफ्नो गन्तव्य पुग्न सकिन्छ,
मेहनत पनि हो, आफू पनि बढ्न सकिन्छ र आफूले काम गर्ने आफ्नो साउ साउनी होइन, यहाँ त अब साउ साउनी हुन्छ, त्यसमा उहाँहरूले भन्दाखेरि होइन त्यो काम गरेर देखायो भने उनीहरू आफै पनि खुसी हुन्छन् कि त्यो हो।
रुचाउन पनि सकियो।
र फोनमा धेरै झुन्डिनु भएन, किनकि आफ्नो फुर्सद सबै कामहरू गरिसकेपछि रेस्ट टाइममा होइन, अब रेस्ट भन्नाले पनि यहाँको चाहिँ कस्तो हुन्छ भने अब 2 बजी खाना खाएको हुन्छ होइन, त्यहाँदेखि त 4 बजीसम्म त उनीहरू सुतेर बसेको हुन्छ।
त्यो त्यसो भने
आफ्नो काम छिटो छिटो गरेर आफ्नोलाई पनि आधा घन्टा 1 घन्टा त रेस्ट मिल्छ हो। त्यसरी टाइम मिलाएर चाहिँ टेलिफोनमा कुराकानी गर्नुहोस्, धेरै चाहिँ टेलिफोनमा कुरा नगर्नुहोस् भन्छु।
नगर्नुहोस् भन्नुहुन्छ,
र अब दाजुभाइहरूले ल तपाईँहरू आउनुहोस्, हामी काम मिलाइदिन्छौँ होइन, बाहिर आउनु निस्किनुहोस्, यस्तो काम गर्छु भने आश्वासन देखाएको हुन्छ नि त। त्यो बेलामा चाहिँ केटाहरूको विश्वास लिएर चाहिँ बाहिर ननिस्किनुहोस् भन्न चाहन्छु, किनकि कति बिचाली भएर हाम्रो दिदीबहिनीहरू बसेका छन् नि त, मैले नै हेरिराखेको छु।
ननिक्लेकै भन्न चाहनुहुन्छ। बसेको
पोहोर साल अब भनौँ न तपाईँहरूले नि हेर्नुभयो, यत्रो लकडाउनमा पनि म मागुला अब हजुर दूतावासमा छन् कति मान्छेहरू होइन।
दूतावासमा पनि अहिले हुनुहुन्छ होला, दूतावास
मैले अब त्यहाँ मैले कतिजनालाई हामी को को 6जना प्रमोटर भएर खटेर कतिजना 30-35 अब इलिगलहरूलाई चाहिँ हजुर फार्म भरेर पठाइयो होइन, यो सरकारले नै दिएको थियो नि त।
के उद्धार गर्नको लागि कि के नेपालबाट इलिगल घर छोडेर चाहिँ अब बाहिरको मान्छे। ल, तपाईँहरूको एकदम उच्च कामको लागि चाहिँ म सल्युट गर्न चाहन्छु होइन। आगामी दिनमा पनि यस्ता अब दिदीबहिनीहरू, तर तपाईँ जस्तो सहनशीलता होइन, सङ्घर्ष गर्ने मान्छे मैले कमी नै देखिरहेको छु।
हजुर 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 हस् त दादा, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद होइन। अब अर्कोपल्ट भेट भएछ भने ढिँडो खाँदै तपाईँको होटेलमा कुराकानी गरौँला।
हजुर हजुर welcome. अब तपाईँहरू नै आइदिनु पर्यो मेरो होटेलमा, तपाईँहरू नआइकन कसले होइन मेरो होटेलमा आउने, तपाईँहरू त आउनु पर्यो, अवश्य पनि आउनुहोस् ल, welcome छ मेरो होटेलको।
हुन्छ, अवश्य पनि। Okay, thank you.
नमस्कार, म कलाकार चक्रबम। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। यस युट्युब च्यानलमा जोडिनुभएका जति पनि हुनुहुन्छ सबैजनाले यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.